किन यस्तो उदास भएको त नि?
के गरौँ त, हाम्रो बिहे भएको 10 वर्ष भइसक्यो, अझैसम्म हाम्रो आँगनमा एउटा फुल पनि फुलेको छैन। म जस्तो अभागी त को होला र?
त्यस्तो नभन न, अभागी त तिमी मात्रै होइन नि, म पनि छु। हेर, हामीले के के गरेनौँ र? अब भगवान्ले पनि नचाहेपछि हाम्रो के सिप लागेको रहेछ र? अब त हेर, भगवान्ले कुनै चमत्कार गरे मात्रै हो।
सर नमस्ते।
ओ नमस्ते नमस्ते, लाग बस।
म्याम नमस्ते।
नमस्ते।
पवित्रा, उसको नाम सुसन शाही हो, हाम्रो कम्पनीको सबभन्दा इमान्दार र मिहिनेती मान्छे।
एकैछिन है, मेरो फोन आयो।
सर हजुरको साइन चाहिएको थियो, यो फाइल हेरेर साइन गरिदिनु होला है।
खै
सर।
सुन्नुहोस् त, एकचोटि यता आउनु त।
हजुर। ल है त, ल एकछिन है। के भयो पवित्रा?
हामीले जुन एक हप्ता पहिला टेस्ट गराएका थियौँ नि, त्यसको रिपोर्ट आयो।
के भन्यो त डाक्टरले?
डाक्टरले भन्यो कमी ममा होइन हजुरमा छ अरे।
त्यस्तो पो भन्यो डाक्टरले? माफ गरिदियो पवित्रा, मेरो कारणले गर्दा तिमीले सन्तानको मुखै देख्न नपाउनु भयो।
ओहो, यति राम्री श्रीमतीलाई जब एउटा बच्चा दिन नसक्ने कस्तो बस होला यो। छ्या, तर म छु नि बसको समस्याको समाधान गर्न। मौका पाउने बित्तिकै कुरा राख्छु। सर हस् त म लागेँ सर।
हुन्छ हुन्छ, जाऊ।
के गरौँ, कसो गरौँ, कहाँ जाऊँ, कसरी बच्चा पाउने होला? हे भगवान्, यसरी थुपुक्क चुप्प लाएर बस्न पनि सक्दिनँ, के गर्ने होला?
पवित्रा, तिम्रो खुसीको लागि म के गरौँ भन त? रात दिन यसरी उदास भएर बसेको म देख्न सक्दिनँ।
मलाई जसरी भए पनि एउटा बच्चा चाहियो। टोल छिमेकमा, परिवारमा सबैले मलाई बाजी बाजी भनेर कुरा काट्न थालिसके। कसरी सुन्नु मैले? कमी हजुरमा छ, तर दोष त मलाई आइरहेको छ नि। म कसरी सहेर बस्ने?
तिमीलाई साह्रै दुःख लाग्छ र सहन सक्दिनौ भने तिमी अर्को बिहे गरेर जान सक्छौ।
हजुरले यो कसरी सोच्नुभयो कि म अर्को बिहे गर्छु भनेर?
मैले तिमीलाई त्यस्तो भन्न खोजेको होइन नि। प्लिज मेरो कुरा त बुझ। तिमीलाई म यसरी उदास देख्न सक्दिनँ।
मेरो जिन्दगी त सधैँभरि उदासीमै बित्ने भयो। म के नै गर्न सक्छु र?
मलाई माफ गरिदेऊ पवित्रा, मलाई थाहा छ यो सब मेरै कारणले भएको।
हजुरले यसरी मसँग बारम्बार माफी नमाग्नुहोस्, मलाई नराम्रो लाग्छ। बरु हजुर अफिस जानुहोस्, म ठिक छु, मेरो चिन्ता नलिनुहोस्।
म अफिस गएर छिट्टै फर्केर आउँछु। प्लिज तिमी यसरी उदास भएर नबस है। भगवान्माथि भरोसा राख, के थाहा कुनै दिन चमत्कार पनि हुनसक्छ। ल म अफिस जान्छु।
म्याम के हालत बनाएर बस्नुभएको यसरी? हेर्नु त, हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु। म्याम लिनुहोस्, पानी पिउनुहोस् म्याम। म्याम हजुर यति राम्री हुनुहुन्छ, यसरी उदास भएर बस्नुभयो भने भगवान् पनि हजुरसँग रिसाउनुहुन्छ होला।
मेरो जीवनै अन्धकार भएको छ। उदास नभएर के गर्ने?
जसको अनुहार जुन जस्तै उज्यालो छ उसैको जीवन अन्धकार छ भन्न त सुहाउँदैन नि। म्याम, हजुरको के समस्या हो भन्नुहोस्, म त्यो समस्याको समाधान गरिदिन्छु कि।
तिमीसँग यो समस्याको समाधान छैन। यो पर्सनल समस्या हो।
एकचोटि भनेर त हेर्नुहोस्, हजुर जस्तो सुन्दरीको लागि म आफ्नो ज्यान पनि दिन तयार छु।
हेर पवित्रा, यसरी निसन्तान भई बस्नुभन्दा त पराई पुरुषसँग सम्बन्ध बनाई अनि सन्तान पाई, त्यसपछि त्यो सन्तान तेरै श्रीमानको भन्दैन, कसले थाहा पाउँछ?
म्याम, के भयो?
मेरो समस्याको समाधान तिमीसँग छैन।
एकचोटि भनेर त हेर्नुहोस्। सरले पुरा गर्न नसक्नु भएको सपनाहरू के थाहा मैले पो पुरा गर्छु कि।
मलाई मेरो श्रीमानबाट बच्चा चाहिएको छ। अब भन के गर्न सक्छौ तिमीले?
म हजुरलाई बच्चा दिन सक्छु, तर सरबाट होइन, मेरो अपार मायाबाट।
यो कस्तो कुरा गरेको तिमीले?
अब यति पनि सोची नबन्नुहोस् न, कुरा त सिधा छ। हजुरलाई सन्तान चाहिएको छ र मलाई हजुर। जबदेखि हजुरलाई देखेँ तबदेखि रात दिन हजुरलाई नै पाउने सपना देखिरहेको छु। सायद भगवान्ले पनि यही चाहनुहुन्छ होला कि हामी दुवैजना एक हौँ। त्यसैले त सर यति राम्रो हुँदा हुँदै पनि हजुरलाई सन्तानको सुख दिन सक्नु भएन, तर मैले दिन सक्छु। म्याम, हजुरले मेरो भनेको कुरा मान्नुहोस्। म हजुरको इच्छा पुरा गर्छु, हजुरले मेरो इच्छा पुरा गर्नुहोस्। म्याम, चिन्ता नलिनुहोस्, हामी यो दुई बिचको कुरा कसैलाई पनि थाहा हुने छैन।
पवित्रा, तिम्रो खुसीको लागि म के गरौँ भन त? रात दिन यसरी उदास भएर बसेको म देख्न सक्दिनँ।
नीच पापी, तैँले के सोचिस् म तेरो जालमा फस्छु? म जीवनभरि निसन्तान भएर बस्न सक्छु, तर आफूमाथि आफ्नो श्रीमानको बाहेक अरू कसैको छाया पर्न दिँदैन। त भर्खरै मेरो घरबाट निस्किहाल, भर्खरै गइहाल।
सुसन, तिमी मेरो बेडरुममा के गरिरहेछौ?
सर, म्यामले मलाई जबरजस्ती आफ्नो बेडरुममा लैजानु भएको। म्यामले भन्नुभएको तिम्रो सरले सन्तानको सुख दिन सक्नु भएन, अब त्यो सुख तिमीले देऊ भनेर।
झुट बोलिरहेको छ यो पापीले, यसको कुरा नपत्याउनुहोस्। यसले पहिलो दिनदेखि नै ममाथि गिद्धे नजर लगाएको रहेछ, आज साबित पनि भयो।
म्याम, हजुरलाई अलिकति पनि लाज शरम छैन आफ्नै श्रीमानलाई छल्न खोज्ने? सायद त्यही भएर होला हजुरलाई सन्तानको सुख नदिएको भगवान्ले पनि।
पवित्रा, यो सब के भइरहेको छ?
मेरो विश्वास गर्नुहोस्, यसले जे पनि भन्यो त्यसमा कुनै सत्यता छैन।
सर, तपाईँले यस्तो आइमाईको विश्वास गर्नुभयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। सर, यो आइमाई सन्तानको लागि उदास भएकी होइन, बाहिरी मान्छेसँग सम्बन्ध राख्न नपाएर हो।
यसको कुराको विश्वास नगर्नुहोस्, यसले सरासर झुट बोलिरहेको छ। यसले मलाई कोठामा लगेर चुकुल लगाएर मेरो नजिक आउने कोसिस गर्यो, त्यसैले मैले यसलाई घुचाटेर बाहिर गरिदिएकी हुँ।
नजिक आउने रहर तपाईँलाई थियो, त्यसैले त भित्र लगेर चुको लगाउनु भयो। रहर नभएको भए त बाहिरबाट घुचर दिनुपर्ने, भित्र लगेर किन चुको लगाएको?
मैले गल्ती गरेँ, मैले यो मान्छेलाई आफ्नो रुममा पस्न दिएँ, तर मैले केही पनि गलत काम गरेकी छैन।
अब बन्द कोठामा के भयो के भएन कसलाई के थाहा, फेरि यसबारे कुरा गरेर पनि के फाइदा?
यसले सब झुट बोलिरहेको छ, यसको केही कुरा विश्वास नगर्नु।
सर, यो एक नम्बरको निच आइमाई हो, यसको कुरा केही पनि नपत्याउनुहोस् तपाईँले।
तँलाई मैले भर्खरै मेरो कम्पनीबाट निकालेँ र मेरो जीवनबाट पनि। तँ गइहाल यहाँबाट।
तर सर, गल्ती त म्यामको छ, सजाय मलाई किन?
तँ यहाँबाट भर्खरै जान्छस् कि पुलिस बोलाउँ? मेरो श्रीमती जस्तो सुकै भए पनि तँ को होस्?
मेरो श्रीमतीको बारेमा नाना थरी बोल्ने, गइहाल।
मलाई माफ गरिदिनुहोस्, मैले गर्दा हजुरले यति अपमान सहनु पर्यो। तर मेरो केही पनि गल्ती छैन, मैले केही गलत काम गरेकी छैन। जीवनमा कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको पनि गलत हुन्छ, त्यसमा कुनै सत्यता हुँदैन।
पवित्रा, तिमी मेरो श्रीमती हो। तिमी कस्तो छौ के छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र मलाई तिमीमाथि पूर्ण विश्वास पनि छ। तिम्रो बारेमा अरू जोसुकै आएर जेसुकै भने पनि उसको कुरामा विश्वास गर्छु भनेर तिमीले कहिले पनि नसोच्नु। पवित्रा, म तिमीलाई अति नै माया गर्छु र जीवनभर गरी नै रहनेछु। एक दिन त हाम्रो कुरा भगवान्ले अवश्य सुन्छन् होला नि। Thank you doctor, thank you.
के भन्नुभयो डाक्टरले?
ए भगवान्ले हाम्रो प्रार्थना सुन्नुभएछ। अब हामी पनि सन्तानको सुख प्राप्त गर्न सक्छौँ। पवित्रा, म आज साह्रै खुसी छु। यत्रो वर्षसम्म तिमीले मलाई साथ दियौ। ममा कमजोरी हुँदा पनि तिमीले मलाई कहिल्यै वचन लगाएनौ। भगवान्ले हाम्रो साँचो माया र विश्वास देखेर नै हाम्रो प्रार्थना स्वीकार गर्नुभएको हो।
हरेक सम्बन्ध स्वार्थले भरिएको हुन्छ। स्वार्थ पुरा भएन भने सबै सम्बन्ध टुटेर जाँदो रहेछ। त्यस्तै मेरो पनि स्वार्थ थियो हजुरसँग सन्तानको सुख पाउने, तर मलाई महसुस भयो सन्तानको स्वार्थ आमा बुवाले पुरा गर्न सकेन भने सन्तानले छोडेर जाँदो रहेछन्। दाजुभाइमा अंश बन्डा सम्पत्तिको लागि आफ्नो स्वार्थ पुरा गर्न पाएन भने मनमुटाव हुँदो रहेछ। दिदीबहिनीहरूको कहाँ कहाँ बिहे हुन्छ, त्यो कारणले उनीहरू टाढिन्छन्। जीवनभर साथ दिने त एउटा असल व्यक्ति, साँचो माया गर्ने व्यक्ति नै हुँदो रहेछ। संसारमा केवल एउटा मात्र सम्बन्ध यस्तो छ जुन अन्तिम साससम्म चल्छ, त्यो हो श्रीमान श्रीमतीको सम्बन्ध। श्रीमान श्रीमतीको सम्बन्ध यस्तो सम्बन्ध हो जहाँ निस्वार्थ माया भयो भने जीवन स्वर्गसरी हुन्छ। त्यही सब सोचेर मैले पनि हजुरसँग निस्वार्थ माया गर्न थालेकी थिएँ। हेर्नुहोस्, आज भगवान्ले हाम्रो प्रार्थना सुन्नुभयो।
तिमी जस्तो समझदार श्रीमती पाएर म साह्रै खुसी छु। संसारका सबै सम्बन्धहरू यस्तै निस्वार्थी हुने भए संसारका सबै मान्छेहरू यस्तै खुसी र सुखी हुने थिए। परिवारमा झैझगडा होइन, बरु सधैँका लागि शान्ति र खुसी आउने थियो। हामी जस्तै संसारका सबै मान्छेहरूले निस्वार्थ सम्बन्ध राखे भने संसारका मान्छेहरू कति सुखी र खुसी हुने थिए होला।